अब ढलेश्वरबाट सूर्य विनायकतिर जाँदै, सूर्य विनायक पुग्न 2 किलोमिटर, 2.5 किलोमिटर जानुपर्छ। यो बाटो अलिकति डेन्जर छ, जङ्गलै जङ्गल हिँड्नुपर्छ। 2.5 घन्टा हिँड्नुपर्छ। बाटो छ यस्तो। पिच बाटो भए पनि अलिक सुनसान छ। फट्टफुट्ट मान्छेहरू आउँदै जाँदै। सुनसान बाटोबाट हिँड्दैछु अहिले। 2.5 घन्टा पैदल यात्रा। 2.5 किलोमिटर पैदल यात्रा। हिँड्ने मान्छेहरू बेग्लै भएर बिस्तारै हिँड्दैछु। जङ्गलको बाटो छ, सुनसान, हिँड्दैछु। जनावरहरूको चित्र पनि रहिरहेछ, डेन्जर छ भनेर सङ्केत दिइरहेछ। हिँड्ने मान्छेहरू छैन, मोटरसाइकल गाडी फट्टफुट्ट आउँदैछ। अहिले जनावर भर्खर उताबाट गएछ। मैले आफ्नै आँखाबाट देखेँ, तर क्यामेरा फर्काउन चाहिँ सकिएन। लोखेर्के जस्तो ठुलो जनावर चाहिँ देखेको मैले।
जनावरको फोटो खिच्नुपर्ने, क्यामेरा फर्काउन चाहिँ सकिएन। तिनवटा जनावर चाहिँ कहीँ कहीँ हिँडे। अरू पनि छ कि भनेर हेर्दै आइरह, तर बाटो क्रस गरेर भागेछ। 1 किलोमिटर जति अलि सुनसान जङ्गल छ। अब अलिकति आवत जावत हुन थाल्यो। अब त्यहाँ पर मन्दिर पनि देखेँ, सानो कुन मन्दिर हो त्यो त्यहाँ पुगेपछि थाहा हुन्छ। अहिलेसम्म के कुनै कहाँ कहाँ जङ्गलमा हिँडिसकेँ तर देखेन। अहिले चाहिँ यो 1 किलोमिटर आउँदाखेरि जनावर देखेँ। तिनवटा जनावर फुट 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 त्यहाँ क्रस गरेर हिँडेको मैले देखेँ। अब बस्ती भएको ठाउँमा आइपुग्यो। अलिकति डरले सिङडिङ्ग भएको थियो जिउ, तर कहिल्यै नदेखे, आज देखेको। क्यामेरामा कैद गर्न पाएन, पाएको भए राम्रो हुन्थ्यो। माथि होटेल जाने बाटो, त्यहाँ कुन होटेल छ थाहा छैन, त्यहाँ किन जाउँ, जङ्गलको बाटो छ। यहाँ स्विजरल्यान्डको हाटामा आइपुग्यो। यहाँ स्विजरल्यान्ड छ। अब टक्क अजिमा गहना देवी मन्दिर पुग्यो। ओम नमः भगवती वासुदेव।
त्यहाँबाट बिस्तारै हिँड्दैछु, सूर्यविनायक पुग्नै लाग्यो। अब आधी 1 किलोमिटर बाँकी होला सूर्य विनायक पुग्नु।